यो संसारमा जन्म लिएका हरेक व्यक्तिहरू सफल हुन चाहन्छन्। सफलता मापन गर्ने यन्त्र नबनेको भए पनि मानिस आफूले गरिरहेको कामलाई सफलतापूर्वक सम्पन्न गर्नु, आफूले काम गरिरहेको कार्यालयमा बढुवा हुनु, परिवारका सदस्यलाई खुसी राख्नु, साथीभाइसँग आफू अब्बल भएको देखाउनु र खर्च गर्न सक्ने आर्थिक हैसियत हुनुलाई सफलता मान्न सकिन्छ। कति व्यक्तिलाई लाग्न सक्छ टन्न पैसा कमाउनु सफलता हो, कतिलाई लाग्न सक्छ महँगो गाडी, महँगो घर, लग्जरियस लाइफ हुनु सफलता हो, त कतिलाई लाग्न सक्छ सरकारी जागिर, ठुलो पदमा पुग्नु सफलता हो, र कसैलाई लाग्न सक्छ दुखी गरिब समाजको सेवा गर्नु सफलता हो, कतिलाई लाग्न सक्छ आफ्नो हरेक इच्छा चाहना पुरा गर्नु सफलता हो, कतिलाई लाग्न सक्छ विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्नु सफलता हो, त कतिलाई लाग्न सक्छ अन्तरिक्षमा पुग्नु सफलता हो। सफलताका आफ्नै परिभाषा हुन सक्छ। यही सफलता प्राप्त गर्नका लागि मानिसले केही कुराहरू गोप्य राख्नुपर्ने हुन्छ। तपाईले के गरिरहनु भएको छ, के गर्न खोजिरहनु भएको छ, कसरी सफल हुनुभयो भन्ने कुरा अर्को व्यक्तिले थाहा पायो भने आगामी दिनमा उसले अवरोध गर्न सक्छ। त्यही भएर तपाई यी 7 कुरा कसैलाई पनि नभन्नुहोस्। नम्बर 1, आफ्नो बैन्क ब्यालेन्स। तपाईको ब्याङ्कमा कति पैसा छ भनेर कसैलाई पनि नभन्नुहोस्। तपाईको आर्थिक हैसियत के हो भनेर कसैले थाहा पायो भने तपाईलाई त्यही अनुसारको व्यवहार गर्छ। धेरैले आफ्नो श्रीमतीलाई पनि आफ्नो ब्याङ्क खाता देखाउनुहुन्न भन्ने पनि गरिन्छ। नम्बर 2, आफ्नो कमजोरी। तपाईले आफ्नो कमजोरी साथीभाइ आफन्तलाई कहिले पनि नभन्नुहोस्। तपाईको कमजोरी थाहा पाएपछि हेप्न थाल्नेछ। नम्बर 3, आफ्नो शक्ति। आफ्नो शक्ति कति छ भनेर पनि कसैलाई नभन्नुहोस्, किनभने तपाईको शक्ति थाहा पाएपछि शत्रुले त्यही अनुसार आफ्नो शक्तिलाई व्यवस्थित गर्न सक्छ र तपाईमाथि प्रहार गर्न सक्छ। नम्बर 4, पारिवारिक समस्या। आफ्नो पारिवारिक समस्या पनि कसैलाई नभन्नुहोस्। जब तपाईले आफ्नो पारिवारिक समस्याको बारेमा भन्दै हिँड्नुभयो भने तपाईलाई अरूले कमजोर ठान्नेछन् र कमजोरीको फाइदा उठाउनेछ। नम्बर 5, तपाईको दुश्मन। तपाईले आफ्नो दुश्मन को हो भनेर पनि कसैलाई नभन्नुहोस्। दुश्मनसँग मिलेर तपाई विरुद्ध षड्यन्त्र गर्न सक्छ। नम्बर 6, लक्ष्य। तपाईको आफ्नो लक्ष्य पनि कसैलाई नभन्नुहोस्, किनकि तपाईका विरोधीले तपाईको लक्ष्य प्राप्तिमा अवरोध पुर्याउन सक्छ। नम्बर 7, अबको कदम। तपाईले अब के गर्दै हुनुहुन्छ भनेर पनि कसैलाई जानकारी नदिनुहोस्। माथि उल्लेखित गरिएका 7वटा कुरा सिक्रेट राख्नुभयो भने तपाई आम मानिसभन्दा केही फरक हुनुहुनेछ। तपाई सफलताको शिखरमा पुग्नुहुनेछ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.